छ यहाँलाई लोकपुकार न्युज टिभीको बहसमा। आज हामी कुराकानी गर्न गइरहेका छौँ प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य परमेश्वर शाह। उहाँ राष्ट्रिय जनता पार्टीका प्रदेश नम्बर 2 का प्रमुख सचेतक पनि हुनुहुन्छ। आज उहाँसँग हामी कुरा गर्न गइरहेको छौँ। खास गरी जुन राजनीतिक परिवर्तन आएको छ अहिले, त्यही परिवेशमा हामी कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ यहाँलाई परमेश्वर शाहजी कार्यक्रम बहसमा।
धन्यवाद।
परमेश्वर शाहजी, खास गरी यो अहिले जुन राजपा र नेकपा बीच जुन राष्ट्रिय सभा सदस्यको लागि जुन सहमति भएको छ, आन्तरिक रूपमा यो राष्ट्रिय सङ्घीय संसदको सभामुखको लागि समेत नेकपा र राजपा बीच सहमति भएको सुन्नमा आएको छ। वास्तवमा यसले राजनीतिक परिवर्तन कतिको परिवर्तन ल्याएको छ?
हैन, यस्तो छ कि अहिले राष्ट्रिय सभाको चुनाव हुन गइरहेको छ, जुन चाहिँ तपाईको 2 वर्ष म्याद पुगेका मान्यज्यूहरूको पदावधि समाप्त हुँदैछ। अब यो चुनावी तालमेललाई हामी भनौँ, नेकपासँग हाम्रो राष्ट्रिय सभा सदस्यको लागि चुनावी तालमेल हो। प्रदेश नम्बर 2 को लागि प्रदेश नम्बर 2 मा 4वटा सिट खाली छ, जसमा 2वटा राष्ट्रिय जनता पार्टी नेपालले टिकट दिएर आफ्ना उम्मेदवारलाई उठाउने र त्यस्तै 2टा चाहिँ नेकपाले आफ्ना टिकट दिएर आफ्ना उम्मेदवार उठाउने। यसमा हामीले भोट हाल्ने, दुवै मिलेर अनि हम आफ्नो पक्षका उम्मेदवारलाई जिताउने, यो चुनावी तालमेल हो। साथसाथै त्यसमा एउटा सहमति भएकै हो कि आउँदो दिनमा पनि भविष्यमा पनि हामी यो देशको राजनीतिलाई सहकार्यको रूपमा अगाडि बढाउने। अब सहकार्यमा धेरै कुराहरू हुन सक्छन्, तपाईको संविधान संशोधनदेखि लिएर सरकारलाई सहयोग गर्नेसम्म, सरकारमा जानेसम्म, प्रदेश 2 को राजनीतिमा पनि केही मतलब तपाईको ट्रान्सफर्मेसन हुनेसम्म भनौँ न, यो कल्पना गरिएको छ। तर अहिले तत्काललाई हामीले यो चुनावी तालमेल मात्रै गरेका छौँ।
अर्को कुरा यो पनि आइरहेको छ कि सङ्घीय सभामुखको लागि पनि समेत आन्तरिक सहमति भएको, सभामुख नेकपाले लिने, राजपालाई उपसभामुख दिने, वास्तविकता के हो?
त्यो लिखित रूपमा त भएको छैन, अन्डरस्ट्यान्डिङ भएको होला, त्यो हाम्रा नेताजीहरूलाई थाहा हुनुपर्ने कुरो हो। राजनीति हो, यसमा जे पनि हुन सक्छन्, यो सम्भावनाको खेल हो। यसमा चाहिँ तपाईको अहिले अब सभामुखको चुनाव हुनेवाला छन्, जुन 11 गते हुनेछ। त्यसमा निश्चित रूपमा नेकपाले आफ्नो उम्मेदवार उठाउनेछ र हामीले भोटिङ गर्दा उहाँका पक्षमा गर्छु जस्तो अहिले वातावरण बनिरहेको छ। र यदि उपसभामुख हाम्रो पार्टीलाई दियो भने त्यो सहमतिमै टुङ्ग्याउने विषय हुनेछ।
अर्को कुरा, जहाँसम्म तपाईँहरूको यो खास गरी मधेस केन्द्रित दल राजपा नेपाल विगतका दिनमा नेकपालाई गाली गर्ने वा तत्कालीन एमाले वा के भन्छ त्यो नेकपा माओवादी अहिले आएर त्यही दलसँग फेरि सहमति सम्झौतामा जाने, यो कस्तो अनौठो किसिमको सहमति होइन त?
यस्तो हुन्छन् कि हामी हाम्रो यो मधेसको लागि, मधेसी जनताको अधिकारको लागि आन्दोलन गरेर आन्दोलनका जुन म्यान्डेटहरू छन् त्यसका लागि हामीले ती कुराहरू अहिले पनि हाम्रो जारी नै छन्। त्यति बेला जसले यी मुद्दाहरूलाई बदनाम गर्न खोजे, यसलाई डाइभर्ट गर्न खोजे, त्यो रूपमा हामीले राजनीतिमा कोही पर्मानेन्ट दुश्मन या पर्मानेन्ट हित हुँदैनन्। यो राजनीति हो, मैले अघि नै भनेको थिएँ, यो सम्भावनाको खेल हुन्छन्। जहाँसम्म नेकपासँगको अहिलेको जुन हाम्रो यो दुई बुँदे जुन सहमति भएको छ, यसको मतलब यो होइन कि हामीले मधेस मुद्दालाई छोडेर उहाँसँग सहमति गरेका छौँ। यसको मतलब यो होइन कि मधेसी जनताको हक अधिकारलाई बिर्सेर हामीले सहमति गरेका छौँ, त्यो कदापि होइन। यो सबै सम्पूर्ण जनताले बुझे हुन्छ। हामी आफ्नो मुद्दामा अडिग छौँ। जहाँसम्म सरकार सञ्चालनको कुरा छ, देशको राष्ट्रिय राजनीतिका कुरा छन्, अहिले सभामुखका कुराहरू छन्, उपसभामुखका कुराहरू छन्, त्यस्तै राष्ट्रिय सभाका चुनावहरू छन्, त्यो भइरहन्छन्। त्यो चाहिँ तपाईँको परिस्थिति अनुसार यो सम्बन्धहरू बन्ने, परिस्थिति अनुसार सम्बन्धहरू बिगर्ने, त्यो त भइरहन्छ राजनीतिमा। राजनीतिमा हामीले कसैलाई पर्मानेन्ट दुश्मनका रूपमा र पर्मानेन्ट हितको रूपमा लिनु हुँदैनन्। मुद्दा आफ्नो ठाउँमा छन्, विचारधारा आफ्नो ठाउँमा छन्, लडाइँ आफ्नो ठाउँमा छन्, तर देशको राजनीतिलाई हेरेर हामीले कुनै पनि समयमा, कुनै पनि अवस्थामा एकअर्कालाई सहयोग गरेर देशको समृद्धि र नेपाली जनताको चाहनालाई पुरा गर्नको लागि अग्रसर भएर अगाडि बढ्नुपर्दछ।
यो खास गरी नेकपा र राजपा बीचको जुन दुई बुँदे सहमति छ, अहिले देशमा यो दुई दलको सहमतिलाई राजनीतिक आकलन के गरिँदैछ भने प्रदेश 2 मा पनि सरकार परिवर्तन हुनेछ र फागुन पछि, वास्तविकता यही हो त?
अब यसको बारेमा अहिले मैले त्यो रूपमा जवाब दिनु हतार हुनेछ, तर सम्भावना हेर्नुहोस्, जब संसद छ, सरकार छ, परिवर्तन हुने, अर्को सरकार आउने, यो सामान्य प्रक्रिया हो। भोलि मैले अघि नै भने नि कि हामी कसैको पर्मानेन्ट हित पनि होइन, पर्मानेन्ट दुश्मन पनि होइन।
सम्भावना छ, बदलिन पनि सक्छन्, तर अहिले नै बदलिन्छ भनेर भन्नु हतार हुन्छ।
अनि उहाँहरूको जुन राजनीतिक विश्लेषकहरूको जुन आकलन छ प्रदेश 2 मा सरकार चाँडै परिवर्तन हुने भनेर, यो सम्भावनालाई हामी यकिन मान्न सक्छौँ त?
हैन। अब विश्लेषणकर्ताहरूले विश्लेषण गर्नु, उहाँहरूले आफ्नो दृष्टिकोण को बारेमा क्लियर गर्नु त्यो उहाँहरूको अधिकारको कुरो हो। तर हाम्रो अहिले जुन गठबन्धनको सरकार छ, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालको, त्यो अहिले चाहिँ यो सरकार फाल्ने र अर्को सरकार बनाउने त्यो कुरा भएको छैनन्। र भोलिका दिनमा यदि हामी राम्रोसँग अगाडि बढ्यो, सहकार्य गरेर अगाडि बढ्यो भने सरकार चेन्ज नहुन पनि सक्छन्। यसमा कतै कुनै प्रकारको दुविधा आयो, कुनै प्रकारको समस्या आयो भने मैले अघि नै भने यो राजनीतिमा जे पनि हुन सक्छन्, यो सम्भावनाको कुरा हो। भोलि सरकार पनि परिवर्तन हुन सक्छन्, तर यो तत्काललाई यो अब त्यो त हाम्रा केन्द्रीय नेताजीहरूले भन्नुपर्ने कुरा हो।
सङ्घीय सरकारमा पनि जाने सोच होला त?
अहिले तत्काल यो दुई बुँदे सहमति छ, त्यसमा सरकारमा जाने कुरा भएको छैन। भित्री अन्डरस्ट्यान्डिङ के भएको छ त्यो मैले अहिलेसम्म बुझ्न सकेको छैन।
दोस्रो बुन्दाले त त्यही देखाइरहेछ।
होइन, दोस्रो बुँदाले यो भनेको छ कि आगामी दिनमा पनि सहकार्य गर्ने, अब देशको राजनीतिमा हुन सक्छन्, सरकारलाई समर्थन गरेर पनि हुन सक्छन्। त हाम्रो सरकारमा जाने मात्रै उद्देश्य भएन, आगामी दिनमा सहकार्य गर्नेको मतलब भयो कि संविधान संशोधनका कुरा पनि हुन सक्छन्, हाम्रा सांसद थुनिएका छन्, उहाँका रिहाईका कुरा हुन सक्छन्, मुद्दा लागेका छन्, उहाँहरूको मुद्दा फिर्ताका कुरा पनि हुन सक्छन्। देशमा समग्रमा हामी प्याकेजमै कुनै कुरा गर्छौँ, सरकारमा जाने अनि सरकारमा गएपछि के के गर्ने त्यो कुराहरू हाम्रो चाहिँ डिलिङ हुनुपर्दछ। त्यो हिसाबले हाम्रो नेताजीहरू अगाडि बढ्नुहुन्छ। प्रदेश 2 मै सरकार परिवर्तनको कुराको बारेमा जुन हल्ला छन् त्यसका बारेमा हामी प्याकेजमै डिल गर्छौँ। यो के होइन एउटा यो कुरा गर्ने अर्को कुरा गर्ने होइन। अहिले तत्काललाई हामीले चाहिँ यो राष्ट्रिय सभा चुनावको लागि तालमेल गरेका छौँ र यो चुनावपछि का सम्भावनाहरूका बारेमा पनि हामी पछि गएर निर्णयहरूमा पुग्नेछौँ।
सभासद शाहजी, खास गरी यो भन्न सकिन्छ कि विगतमा तपाईँहरूले अहिलेको समाजवादी पार्टी, तत्कालीन जुन सङ्घीय समाजवादी पार्टी थियो, सरकारमा गएपछि तपाईँहरूले त्यहाँ निकै आलोचना गर्नुभएको थियो कि फोरम सरकारमा गयो, मधेसको मुद्दा छोडियो, पार्टी एक त एकीकरणको बेलामा पनि सरकार छाडेर आउनुहोस्, हामी एकीकरण गर्न तयार छौँ। तपाईँहरूको खास गरी राजपा नेपालले यो मुद्दा राखेको छ। अहिले आएर राजपा स्वयं आफै त्यही के भन्छ त्यो मासमा गएर समेटिनुले के हुन्छ, भोलिको दिनमा मधेसको जुन मुद्दा छ, खास गरी अब तपाईँ भोलि सपालाई गाडी गर्नुभयो, आज आफै त्यहाँ जानुभयो, यो राजपाको कस्तो राजनीति हो त?
त्यही त मतलब अब हामीले बुझेका छैन कि यहाँका विश्लेषकहरूले त्यो कुरालाई बुझ्नु भएको छैन कि हामी के भनेको छौँ, यो चुनावी तालमेल मात्रै हो। चुनावी तालमेल गर्नु, आफ्नो पार्टीको इन्ट्रेस्टलाई अगाडि बढाउनु मलाई लाग्दैन कि मधेस मुद्दालाई बिर्सनु हो। हामी मधेस मुद्दा अहिले पनि भन्छौँ, मधेस मुद्दा बिर्सदैनौँ। हाम्रो जुन लाइन छ संविधान संशोधनका, त्यसलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ। हाम्रा नेताहरू जुन जेलमा छन् उहाँहरूको रिहाईका मुद्दालाई के लिए हामी छोड्दैनौँ। लगायतका अन्य मागहरू छन् त्यसलाई चाहिँ हामी प्रस्ताव राखेर, मैले अघि भने प्याकेजमै डिल गरेर अनि मात्रै त्यहाँ बढ्ने हो। तर अहिले नि सबै कुराको कल्पना गर्नु, भोलि गएर आकाशै खस्छ कि त्यस्तो कुराहरू हुँदैनन्। के राजनीतिमा आफ्ना विचारधाराहरूलाई राख्दै र देशलाई, देशहितलाई सामनेमा राख्दै अगाडि बढ्नु पर्दछ। यसको मतलब यो होइन कि नेकपासँग हामीले कुरै गर्नु हुँदैन, नेकपासँग कुनै व्रतै गर्नु हुँदैन, उहाँहरूसँग सहकार्य गर्नु हुँदैन, त्यस्तो होइन। तर मुद्दालाई बिर्सनु हुँदैन, यो हाम्रो भनाइ हो। जहाँसम्म हिजोको कुरा हो, समाजवादी पार्टी गयो 2 वर्ष त भयो नि, खोइ त संविधानको स्वाक्षर पनि चेन्ज भएको छैन। त्यो हिसाबले हामी मात्रै भनेको हो। अहिले पनि संविधान संशोधन हुन्छ भने उहाँ सरकारमै बसे हामीलाई केही फरक पर्दैन। यदि हुँदैन भने सरकारमा बसेर के गर्ने? भोलि यदि राजपा जान्छ, संशोधन हुँदैन भने त्यो सरकारमा बसेर के गर्ने? यदि हाम्रा साथीहरू थुना मुक्त भएन भने हामी के गर्ने त्यहाँ बसेर? हामी खालि कुर्सीको लागि या सेवा सुविधाको लागि मात्रै बस्ने होइन। त्यो हिसाबले हामीले बुझ्नुपर्दछ। र हामी के भन्छौँ भने कि अहिले जुन राष्ट्रिय सभाको चुनाव हो त्यसलाई हामीले मध्यनजर गरेर अहिले सहमति गरेका छौँ। र भोलिका दिनमा यदि सहमति कार्यान्वयन हुँदै अगाडि बढ्यो भने, भोलि यदि संविधान संशोधनका कुरा हुन्छन्, अन्य अन्य कुराहरू जुन मैले भनेको छु, हाम्रा मागहरू, मधेस आन्दोलनका मुद्दाहरू, त्यसलाई सम्बोधन गरिने किसिमले हुन्छन् भने भोलि सरकारमा पनि जान सकिन्छ।
अब अन्त्यमा खास गरी यो प्रदेश 2 को सरकारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर,
प्रदेश 2 को सरकारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, अब सन्तुष्ट असन्तुष्ट अब यो मिडियामा भन्ने कुरा होइन, तर सरकारको जुन स्पिड छ, काम गराएको जुन अवस्था छ, त्यो निश्चित रूपमा अलि भरपर्दो देखिएन।
जुन स्पिडमा अगाडि बढ्ने हो त्यो स्पिडमा अगाडि बढेको देखिँदैनन्। तर यसमा चाहिँ परिवर्तन आउनु पर्दछ। हामी पनि त्यो सरकारको एउटा पार्ट भएकोले हामीले पनि त्यो कुरालाई घचघचाउनु पर्दछ र सरकारलाई गति लिनलाई चाहिँ हामीले उहाँहरूलाई सहयोग र समर्थन गर्दै अगाडि बढ्नु पर्दछ।
हस् त, धेरै धेरै धन्यवाद प्रदेशसभा सदस्य परमेश्वर शाहजी, तपाईँले यो कार्यक्रम लोक पुकार न्युजको जुन बहसमा जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अहिलेको वर्तमान जुन राजनीतिक अवस्था छ त्यसका बारेमा जनता सामु राख्ने मौका अवसर राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आजको लागि यति नै। पुनः आगामी अङ्कमा हामी पुनः नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।